हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो ट्विन्स कपल युट्युब च्यानलमा। म हुँ दिव्या श्रेष्ठ, यहाँ चाहिँ काव्या श्रेष्ठ। आज
खान्छस्?
धेरै दिन छ खा।
के गर्नु अब साथीहरू, देखाएर खान त मन थिएन, अब कथाले मागेपछि खानु पऱ्यो एक्लै एक्लै होइन। छोरीलाई पनि राम्री त बनाउनु पऱ्यो, फेरि छोरीलाई चाहिँ हेला गरेर केही खाने नखायो भने त फेरि तनाव हुन्छ होइन। खानेकुराहरू यादै हुँदैन खानालाई होइन। त्यही भएर यसो सम्झिया बेलामा खाइदिइहालौँ भनेर। दिव्या, तँलाई एउटा सरप्राइज छ।
What?
आइज, आँखा चिम्लेर आइज है फेरि सिधा। आँखा चिम्ली,
नरे स्याडो लाग्छ बिगारी भई तैँले।
आँखा चिम्ली, यहाँ फोकस।
ओ नो,
मेरो त 1 घन्टा 2 घन्टा उभिँदा उभिँदा खुट्टा झन्डै भाँचियो।
ओएमजी, तैँले पनि बनाऊ।
यस, तँलाई मेरो विश्वास लाग्दैन?
अनुहार त त्यस्तो खासै लाग्दैन त हो मलाई।
मेरो विश्वास लाग्दैन त।
यो चाहिँ मैले बनाएको पत्याउँछस् नि।
ए बाबा, यत्रो झुट नबोले होइन थियो। साथीहरू, तपाईँहरूले अब चेत भ्लगमा हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ यो खिर चाहिँ कसले बनाएको भनेर होइन। अनि यो चाहिँ कुन चाहिँ मार्केटबाट आएको यो पनि थाहा पाइहाल्नुहुन्छ। सो अब यो पानीपुरी चाहिँ झुट नबोलिकन कसले बनाएको हो भन त?
सो अब हामी चाहिँ पानीपुरी यो सोनियाले बनाएको बिचरा, कस्तो मिठो बनायो, तर अमिलो नहाल्दा नि मलाई त मिठो लाग्यो। अब अमिलो हालेपछि के होला, कागती हालेकै छन्, कागती बिना नि कस्तो मिठो पो भयो त हौ के गर्नेलाई।
कुन चाहिँ अमिलो नहाले? ए काती बिना कसरी खान्छ अनि? हो, एउटा चाखिदिन्छु क्या हो। साथीहरू, म चाहिँ अब एउटा चाखिदिउँ होइन, अब घरको मूल सदस्य चाखिदिउँ एउटा, कस्तो बनाएछन् गाइजहरूले। ए के अरे चाट मसला लिएर आएको थिएछौ तैँले हो? अनि के हाल्यो यसमा?
खोइ सोनियाले बनाएको त।
यो पानीपुरीको मसला हो?
अँ,
अनि त्यो हाले जस्तो भयो त, किन हाल्नु पर्यो त दुनियाँ? गाइज देखाएर खाएँ नरिसाउनु होला।
थोरै अमिलोको तिर्सना छ, बाँकी सब चोइट है।
सोनिया चाहिँ टाइमिङमा आइपुग्छ है, खालि काम गर्ने बेलामा आइपुग्छ। हामीले काम गर्ने बोलाए जस्तो हुन्छ होइन, त्यही भएर हामी चाहिँ काम हराएको होइन। हाम्रो सोनिया चाहिँ अलिकति जाँगरिलो छ कि, उसलाई चाहिँ किचनको काम गर्न एकदम रमाइलो लाग्छ अरे भनेर। अनि सोनियाले चाहिँ आज घरमा पनि खिर बनाएर आएको रहेछ। अनि अब तपाईँहरूको पनि म आएर बनाएर, हामी चाहिँ खास बनाउनै लागिरहेको थियौँ, खिर बनाउनु लागेको ठ्याक्कै सोनिया आइपुग्यो। अनि म आज तपाईँहरूलाई मेरो हातको खिर बनाएर खुवाउँछु भन्नु थाल्यो। अनि ल ठिकै छ नि त चाख्दिउँ होइन, अहिले ट्रायल हाल्नु मिठो छ कि छैन भनेर। सो हामी चाहिँ आज के अरे सोनियाले चाहिँ खिर बनाइसकेको छ। अब त्यो चाहिँ हामीले चाखेको छैनौँ, त्यो चाहिँ अब एकछिनमा बुवा मम्मीहरू सबजना सुतिरहनु भएको छ। अनि अब सबजना उठ्नु भएपछि एकैचोटि सबैजना खाने भनेर चाहिँ बसिरहेको छौँ।
गाइज, अनि मैले अर्को एउटा कुरा पनि भन्न चाहेँ होइन। अब कतिजनाले अब अहिले के भन्छ, बिचरा मेरो प्यारी सिस्टरको चित्त दुखाइरहनु भएको छ, सो प्लिज चित्त नदुखाइदिनु होला होइन। अनि अब प्रेग्नेन्सी जर्नीमा चाहिँ के हुन्छ भने सानो सानो कुराले एकदमै धेरै चित्त दुख्छ कि होइन।
है प्रेग्नेन्सीलाई लिएर मान्छेहरूले यति धेरै
म प्लस मलाई जो जो आमा बन्नु भएको छ होइन, उहाँहरूलाई थाहा हुन्छ नि त, सानो सानो कुराले यति धेरै चित्त दुख्छ होइन। यो प्रेग्नेन्सी जर्नीमा र यो सुत्केरी जर्नी चाहिँ होइन एकदमै धेरै यादगार मोमेन्टहरू हो, किनभने त्यो मोमेन्टमा चाहिँ जो जसले माया गर्छ होइन, जो जसले केयर गर्छ,
दिव्यालाई दुःख दिन पाएको हो भन्ने त एन्सर दिव्याले भन्ने
ए मैले त्यहाँ उसलाई चाहिँ पीडा हुन्छ, किनभने उसले बेबी जन्माउनु भने त म त प्लस अब यो बेला त हो नि यहाँ दिदी बहिनी एकअर्काको साथ सपोर्ट चाहिने भनेको बेला नि यही त हो होइन काव्य। अनि दुःख मेन भनेको म चाहिँ मेन दुःख भनेको चाहिँ बच्चा पाउनु हो जस्तो लाग्छ साँच्ची नै भन्नुपर्दा होइन, किनभने मैले भोगिसकेको छु नि त।
होइन।
अनि यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ गड।
पाइसकेपछि त बरु जसो तसो हुर्किन्छ कि बरु होइन, पाउन पो गाह्रो छ, 9 महिना पेटमा राखेर पाउन पो गाह्रो छ त।
अनि कतिजनाले चाहिँ यस्तो भनिरहनु भएको थियो, अब के भन्छ काव्या ए दिव्या सुत्केरी नै छ, काव्याले के भन्छ किन छिटो बच्चा जन्माउनु पर्यो, किन हतार भएको, कति बाटी यस्तो यस्तो के के भन्दै हुनुहुन्थ्यो होइन। हुन त
स्मार्ट स्मार्ट यार, कसम उठाएको
अनि अहिले पनि म त कायम 2 वर्ष भएपछि पाउँछु भनेर सोचेको होइन, मेरो पनि अनप्लानिङ भयो, सो उहाँहरूको पनि अनप्लानिङ नै हो होइन। अब हामीले यो दिन पाउँछु, यो दिन प्लानिङ गर्छु भनेर हुँदैन नि त। त्यो बेबी भनेको त कुन दिन भगवान्ले जुरेको हुन्छ, कुन दिन यो जन्म मृत्यु विवाह भनेको चिज चाहिँ हामीले भनेर सोचेर कहिले पनि हुँदैन कि, यो माथिबाटै आउने हो। त्यो भएको भएर चाहिँ हजुरहरूले चाहिँ अब काव्यको होइन, काव्य बिचरा उसले होइन यो बेबी चाहिँ खास गरी अब मेरो बेबी पनि सानै छ, अनि दोस्रो कायन सानै छ, बिचरा यो बेलामा चाहिँ उसले चाहिँ बेबी राख्न खोजेको पनि थिएन होइन, मैले नै फोर्स गरेको हो खास गरी होइन। दुईवटा हाम्रो प्रिन्सेस आउँछ कि भनेर पनि भनेको कि मैले, प्रिन्सेस आओस् कि राजकुमार आओस् जोसुकै आओस् होइन। अब 3 महिना हामीले खास गरेर 3 महिना भएपछि थाहा पाएको हो नि त उसको बेबी छ भनेर चाहिँ। अनि 3 महिना भइसकेपछि त 3 महिना भनेर त अब ठुलै ठुलै भइसक्यो नि त। त्यो भएको भएर चाहिँ अब 3 महिना भइसक्यो, फाल्नु हुँदैन, छोरा छोरी जे भए पनि बराबरी हो नि त। त्यो भएको भएर चाहिँ फाल्नु हुँदैन, नफाल भनेर मैले नै उनीहरूलाई फोर्स गरेर अब दुईवटा बेबी त चाहिहाल्छ। अब यो गाजा गुजीमा हुर्किन्छ नि त, एकैचोटि हुर्केपछि त आनन्द हुन्छ। हामीले अब जसो अब कति एक वर्ष चाहिँ गाह्रो हुन्छ किनभने बुझ्ने भएको हुँदैन नि त। अब अहिले पनि दुःखै छ, अब दुःखैमा हुर्किन्छ नि त, तिनटै दुःखैमा हुर्किन्छ। अहिले मम्मी भए पनि त्यही भन्नुभयो कि उनीहरूले चाहिँ सजेस्ट गर्दा सल्लाह गरिरहेको थियो कि अब राख्ने कि के गर्ने होला, बेबी बच्चै बच्चा छ घरभरि होइन, मान्छेले सुन्दा नि के भन्ला भन्ने जस्तो उनीहरूले चाहिँ उनीहरू दुवैजनाले अड मानिरहेको थियो कि। अनि अब मम्मीहरूले पनि सम्झाउनु भयो। अनि अब हाम्रो पनि त तिमीहरूको एक वर्षकै ग्यापमा मैले पाएको हो, पाउनुभन्दा अगाडि मान्छेले दुनियाँ के के भन्छ, पाइसकेपछि चाहिँ हुर्केपछि फेरि एकैचोटि हुर्किन्छ, आनन्दै हुन्छ भनेर भन्न थाल्नुभयो मम्मीले पनि। मैले पनि त्यही भनेको, दुइटा बेबी त चाहिहाल्छ, अब जे पनि चाहि नै हाल्छ। अनि त्यो भएको भएर चाहिँ तिमीहरू फाल्ने कुरै नगराऊ, पाऊ। अनि पछि फेरि अब 5 मन्थ भएपछि चाहिँ हामीले जेन्डर हेर्ने भनेर भन्यौँ होइन। जेन्डर हेर्दाखेरि फेरि भगवान् हामीले सोचेकै राजकुमारी रहेछ होइन। अनि त्यो भएको भएर चाहिँ अनि झन् यति धेरै खुसी लाग्यो कि है। अनि यति धेरै खुसी मम्मीमा हाम्रो फ्यामिलीहरू सबैजना चाहिँ मेन भनेको त आफ्नो फ्यामिलीको सपोर्ट हो होइन। अनि अब हामी सबैजना यति धेरै खुसी छौँ, हजुर पनि खुसी हुनु होला होइन। कतिजना चाहिँ अब कति के के भन्नुभएको छ होइन। मैले पनि अस्ति त्यो कमेन्टहरू देखेर होइन कस्तो नराम्रो लाग्यो कि जे भए पनि आफ्नो एउटा नयाँ सन्तान आउनु लागेको छ होइन, त्योभन्दा खुसी कुराहरू के हुनसक्छ र है। अनि त्यही माथि यो प्रेग्नेन्सी जर्नीमा फेरि सानो सानो कुराहरू पनि यति धेरै चित्त दुख्छ कि यति धेरै नराम्रो लाग्छ कि होइन। त्यो माथि काव्या कति बाटी भएको सुत्केरी दिव्यालाई नहेरेर भन्दै हुन्थ्यो होइन। अब सुत्केरी भनेको अब सुत्केरीबाट म उत्रेर पनि अब मैले सबै कामहरू गर्न थालिसकेँ। अब जस अब 2 महिना चाहिँ मलाई अलिकति गाह्रै भएको थियो, त्यसपछि त अब मेरो घाउहरू पनि निको भइसक्यो। हुन त माया माया गरेर भन्नुभएको हो हुन चाहिँ, तर म अब एकदमै फिट एन्ड फाइन भइसकेँ। प्लिज कसैले पनि नराम्रो नसोचिदिनु होला होइन। अब बेबी आउन लागिसक्यो, अब हाम्रो जम्मा अब कति 4-5 महिना बाँकी है, 4-5 महिना भइसक्यो उसलाई पनि होइन। के भन्छ मेन्टली कुन्ताको अब काभ्रे नेगेटिभ सोचिरहेको हुन्छ उसको माइन्डमा चाहिँ 24 घन्टा होइन।
कसम होइन कि अस्ति त यति नराम्रो कि हुन त एउटा कोही नेगेटिभ कोही फेक आइडी बनाएर भनेको थियो होइन, त्यही नराम्रो सब पनि होइन।
हुन त अब आफन्तहरूले नै होला, हामीले पनि सोचेको चाहिँ त्यो नि हो होइन। अब
होइन कसले भने अब त्यस्तरी ओहो कति प्रब्लम रहेछ मसँग जस्तो पनि लाग्यो कि होइन। मेरो चोइस हो, मलाई मेरो के भन्छ राइट हो, मलाई मेरो हुन्छ नि मेरो आफ्नो सोच हो होइन। सबैको आफ्नो आफ्नो सोच हुन्छ, सबैलाई आफ्नो आफ्नो इच्छा हुन्छ होइन। सबैको सोच एउटै हुन्छ, मलाई जे मनपर्छ त्यही अरूलाई मनपर्छ भन्नु पनि छैन नि त होइन। र मलाई अब 2 वर्षकै ग्यापमा पाउन मन लाग्यो, छिटो छिटो पाएर छिटै हुर्काउनु मन लाग्यो, त्योमा अरूलाई प्रब्लम हुनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। किनकि हाम्रो बेबीहरू छ साथमा, सँगै एकैचोटि हुर्किन्छ होइन। अब 5 वर्ष ग्याप, 5 वर्षपछि फेरि अर्को गरेर फेरि टाइम टाइम त्यो 10 वर्ष 15 वर्ष किन वेस्ट गर्नु होइन। जे पनि हामी घरमै बसिरहेको छौँ होइन। अब यस्तै भएन उसै भएन, सो त्यही भएर हामी चाहिँ अब नआउनु बेबी आइसकेको छ होइन। भगवान्को कृपाले हामीलाई लक्ष्मी नै दिनुभएको छ, हामी खुसी छौँ भने चाहिँ त्यसमा अब अरूले टाउको दुखाउनुपर्छ जस्तो लाग्दैन। कोही एकजना को हो पनि थाहा भएन होइन, तर मलाई यति धेरै चित्त दुखाएको म रातभरि पनि रोएँ होइन, टेन्सन लिएर रिसाएर सङ्कलले चाहिँ गाली गर्दै हुनुहुन्थ्यो मलाई होइन, को हो को चिन्नु जान्नुले त्यसो भनिरहेको छ, हामीलाई प्रब्लम छैन भने जेसको भन्नुहोस् न भनेर भनिरहनु भएको थियो।
आमा बाबा
दिउँसभरि मलाई त मुटु पोला जस्तो भएर छाती नै बाहिर आउला जस्तो भएर यति धेरै भिडियोमा
होइन, यसो यो टाइममा भनेको चाहिँ सानो सानो कुरा पनि एकदमै धेरै चित्त दुख्छ कि। अब आफू पोजिटिभ हुन्छु भन्यो भने पनि त्यो माइन्डमा 24 घन्टा त्यो नेगेटिभ कुराहरू पनि खेल्छ क्या। मान्छेले अलिकति केही भन्यो भने त्यही कुरामा गइरहन्छ नि त ध्यान। त्यही माथि उसलाई अब त्यो छिटै बेबी जन्मायो भनेर त्यो ऊ भइरहेको हुन्छ, त्यो भइरहेको थियो नि त। त्यही माथि मान्छेले कतिजनाले अस्तिको एउटा भिडियोमा झन् कतिजनाले कस्तो नराम्रोसँगले नराम्रो नराम्रो पनि गरिरहनु भएको थियो होइन। त्यो भएको भएर चाहिँ अब
होइन कि अब मेन भनेको हामी दिदीबहिनी मिलिराखेको छौँ भने चाहिँ अब दिदीबहिनी मिलिराखेकै छौँ, म उहाँहरूलाई भन्दा त बढी त हामीलाई थाहा हुन्छ नि हाम्रो परिवारमा कस्तो के छ, हाम्रो अब अर्को बेबी पायो भने चाहिँ हामीले हेर्न सक्छ कि सक्दैन होइन, कतिको के गर्न सक्छ, हामीले सोचेर नै बेबी राखेको हो नि त। सो अनि त्यो कुरालाई लिएर एकजना को हो I don't know होइन, तर एक दुईजना चाहिँ थियो होइन एकदम फेक आइडीबाट, त्यो फेक आइडी नै हो होइन, फेक आइडीबाट त्यस्तरी नराम्रो नराम्रो शब्दहरू भन्न आफ्नो रियल आइडीबाट नसकेर त्यो फेक आइडीबाट भनेको हो होइन।
मलाई चाहिँ त्यतिखेर एकदम त्यो भन्न मन लागिरहेको थियो, अब होस् यहाँ भन्ने सङ्कल्पहरू चाहिँ मैले अब चित्त दुखाउन भनेर
होइन, त्यो दिन त काव्या रोएर रोएर होइन सुत्नै सकेन, एकदम गाह्रो भयो भनेर।
रातभरि म सुत्नै सक्दिनँ। साँच्ची भने अब कस्तो जे भए पनि एउटा फ्यामिली परिवारमा बसिसकेपछि चाहिँ होइन, दिव्यालाई मात्रै दुःख दिनलाई पाएको भन्ने होइन होइन। त्यो दुःख भनेको त एउटा आमालाई पनि हुन्छ, त्यो 9 महिनासम्म पेटमा राखेर पाउनु, त्यो दुःख पाउनेलाई नै थाहा हुन्छ होइन। अनि अब अफकोर्स अब दिव्यालाई दुःख त गाह्रो हुन्छ नै, किनकि बेबी छ उसको अलरेडी, त्यो त मैले बुझेकै हो, थाहा भएकै कुरा हो होइन। त्यो पनि अब के गर्नु, अब यस्तो भइसकेपछि अब मैले के गर्नु होइन, मैले त धेरै सोचेँ।
होइन, यस्तो हो, टाइम सँगसँगै सबै कुराहरू म्यानेज हुन्छ कि। अब यो
टाइम अनुसार म्यानेज हुन्छ, किनकि मेरो बेबी हुँदा हुँदै दिव्याको बेबी हुँदा पनि जस्तो तसो म्यानेज भयो, जस्तो तसो गरियो पनि होइन। एउटा घरमा बसिसकेपछि दिदी बहिनी त्यो हुन्छ नि इक्वालिटी हुनुपर्छ कि। अब मैले केही नगर्ने होइन, अब जस्तै अब मैले केही गरिनँ अनि दिव्याले मात्रै गरे गरे म त जतिखेर नि केही नगरे भए त दिव्याले मलाई हामी सँगै बस्नै सक्दैन थियो कि। अब म चाहिँ काम गरे गरेको छु, दिव्या चाहिँ भात पकाउने बेला नि अल्छी लाग्यो, टाउको दुख्यो भनेर सुतिने, जहिले सुत्दिने, टाउको दुख्यो सुत्दिने भनेर बाहना बना बनाइ गर्ने होइन। त्यस्तो गरेपछि एउटै घरमा टिकेर बस्नु सम्भव हुँदै हुँदैन नि होइन। त्यही भएर यहाँ सबै कुरा हामी मिलेरै गरिरहेको हुन्छौँ कि, त्यो मिलेरै गरिराखेको सबै थोक एक आपसमा बुझिराखेको भएर नै अहिलेसम्म हामी मिलेर बसिराखेकै छौँ होइन।
भोकै रहेछ क्या,
मेरो सानोलाई मच्छरले टोकेर केही राखेको छैन,
देख्न सक्नुहुन्छ है, मच्छर टोकेको दागहरूलाई के हटाउनुलाई कति धेरै उसको चाहिँ हातभरि खुट्टाभरि।
गोरो मान्छेलाई अलिकति चिसो भयो भने दाग देखिहाल्छ।
के भयो बाबा?
भोक लाग्यो भन्छ न,
हात देख्न सक्नुहुन्छ है, हातभरि
हातभरि खुट्टाभरि टिका टिका,
अनुहार, उताको अनुहार त रातै भएको छ।
यता हेर्दा हुन्छ यता हेर्दा हुन्छ,
के अरे यो मच्छरको डल्ला डल्ली के हटाउनुलाई साथीहरू।
उता उता।
तियान्सलाई चाहिँ भोक लाग्यो अरे,
दियाजु चाहिँ एकदमै भोक लाग्यो अरे होइन, सानी भोक लाग्यो भन्थ्यो माया, भोक लाग्यो भन्छ।
भोक लाग्यो अरे। अब ऊ चाहिँ खानुको लागि जाँदैछ।
मम्माको र छोराको ड्रेस चाहिँ म्याचिङ म्याचिङ अलिकति हुन गएछ। उसलाई चाहिँ म फिटिङ गराउनु जान्छु साथीहरू एकछिन है।
ओ
तबसम्म
म चाहिँ के भन्ने थिएँ भने त्यही फिडिङको कुरा गर्दै थिएँ होइन। सो कायन्सलाई चाहिँ मैले फिडिङ एकदमै सजिलो गरेँ छुट्यो, अनि कायन्सको चाहिँ एकदमै सजिलै गरी उसले पनि सुख दिइरह भनौँ न, आनन्द दिइरह। अनि यति धेरै मेरो छोराले छोरी त्यो नानु नानु यति धेरै रहर गर्थ्यो, उसले नानु रहर गरेरै नानु आएको होला जस्तो लाग्छ नि मलाई पनि होइन। अनि एकदमै सजिलो भइरह, हामीलाई के कम्फोर्टेबल छौँ, सबै कुरा सजिलो मिलिराखेकै छ होइन। अब घरमा पनि हाम्रो त्यस्तो धेरै के अरे यस्तो भ्याइ नभ्याइ त्यस्तो अरू केही छैन होइन। जस अब हामी एकदम खुसी छौँ, नराम्रो कुरा सोच्न चाहँदैनौँ। सो नराम्रो नभनिदिनु होला होइन, राम्रै नराम्रो पनि नसोचिदिनु होला, किनकि हामीले अब सोचेर नै हाम्रो यो डिसिजन लिएको हो होइन। सो सबैजनालाई चाहिँ त्यही भन्न चाहेँ है। अनि आज चाहिँ खिर खाने दिन होइन, अनि अब सोनियाले चाहिँ खिर बनाइ पनि सकेको छ। अब हामी चाहिँ खाना मात्रै बाँकी छ। को को कता कता छन् हो? ओ गाइजहरू, यता सोनिया चाहिँ भाइ कहाँ जानु यस्तो?
म धर्म कर्म
मम्मी यता हुनुहुन्छ। चिटिक्क परेर।
मम्मी आज बुहारी हो कि सासु हो चिन्नै नसक्ने भएर मम्मी आज दुई तिनचोटि झुकिसकेँ म। अघि बच्चा सुताउन गएको थिएँ, ल आफू पो सुतेर बसेको छ भन्दै बसिरहेको म चाहिँ।
मैले अघि पछाडिबाट त दिव्या दिव्या भन्नु खाने हो त के भन्छ, खिर खाने दिन। अनि आज ठ्याक्कै सोनिया पनि आइसकेको छ। सोनियाको हातको खिर पनि अब हामी चाहिँ चाखेर त्यसको फिडब्याक पनि दिन्छौँ कस्तो बनाएछ भनेर होइन। सो अब भाइ, हाम्रो भाइ चाहिँ एकदम धेरै बिरामी भएको थियो होइन, हिजो यति धेरै सिकिस्त बिरामी भएर पानीपट्टि दिव्याले गरिदिएर आएर होइन यति धेरै बिरामी भएको थियो, तर आज एकैछिनमा चङ्गा भएछ भाइ त, छिटै रिकभरी भएछ।
हामी त्यस्तो अब त्यस्तो धेरै थलो पानी खानु परेन।
त्यो भनेको दिदीको माया हो कि मैले हिजो औषधि सौषधि गरिदिएर पुरै पानीपट्टि गरिदिएर
हिजो दिदीको हातले छोएको के थियो, पुरै म त एकैछिन फ्रेस भएको थिएँ। इतना प्यार म रातभरि रोएर सुत्दै सुत्दिनँ, यति धेरै माया मेरो दिदीको भन्दै रोएर सुत्थेँ।
पुरै खुट्टा सुट्टा मसाज ससाज गरिदिएर। भाइ हिजो पनि के के गर्थ्यो भन् त?
जिउ थिचिदियो, पानीपट्टि गरिदियो, दबाई खुवायो हजुर।
आमा खुट्टा थिच्दा त भन्नुहोस् न, खुट्टा नि थिच्दा त अनि
त्यही त खुट्टा जिउ जिउमै त खुट्टा थिचिदियो, पानीपट्टि गरिदियो, अब के भन्ने, अब खानेकुरा बनाएर दियो। जे होस् दिदी बहिनी
छेउछाउमा भएको काम लाग्यो भन्नु।
छेउछाउमा भएको काम लाग्यो।
हाम्रो भाइ चाहिँ छेउमा आएर बस्छ सर, धन्न छेउमा आएर बिरामी भएपछि।
ए जान्ला हो कापे बुहारीलाई लिएर आइरहेको छौँ। त्यही नै हो, अब सबैजनाले अब के भन्छ काव्या गयो होइन, अनि त्यही भएर त्यही हो। अब अस्ति चाहिँ ऊ चाहिँ एकदमै रोएर बसिरहेको थियो कि, अनि त्यसरी अब यस्तो भन्यो मलाई भन्दै हुनुहुन्थ्यो। अनि अब हुन त नचिनेको मान्छेले भन्दा त के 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 भने जस्तो त्यो पनि नभनिदिनु होला, सबैजनाले पोजिटिभ कुराहरू गरिदिनु होला होइन। उसको अब त्यो अहिले त्यो माइन्डै त्यस्तै हुन्छ कि के पोजिटिभ सोच्छु भन्दा भन्दै पनि नेगेटिभ सोच्नु पुगिन्छ नि त।
कमेन्टले गर्दा झन् त्यो माथि दिदी अलि धेरै सोच्ने टाइपको हुनुहुन्छ, सोच्ने त्यस्तो धेरै यस्तो टाइममा सोच्नु पनि हुँदैन नि त, झन् गाह्रो हुन्छ।
धेरै सोचेर बस्छ क्या, अनि त्यो भएको भएर सोचेर बसिरहेको हुन्छ, के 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 सोचेर बसिरहेको हुन्छ। त्यो माथि अब उनीहरूले चाहिँ अब कायो अहिले सानो छ नि त, अहिले नपाउनु भनेर बसिरहेको थियो। अब भयो, अब भएको कुरालाई अब कसैले रोक्न सकिँदैन। त्यही हो साथीहरू, सबैजनाले चाहिँ राम्रो राम्रो कुराहरू भनिदिनु होला। अब त्यसको काम छैन नि त, दिउँसो सुतेर बस्यो।
तर के के बोल्छ यार यो दुईजना, झ्याउ लाग्यो।
अब यार के भयो त नि, I mean होइन त्यो मतलब सुतिरहेको हुन्छ।
होइन काम छैन घरमा बस्छ अनि सोच्छु।
अनि त्यस सो गाइज उहाँहरू चाहिँ आइसक्नु भयो होइन। अब म हजुरहरूलाई चाहिँ हामी आएको, उहाँ चाहिँ खासै भिडियोमा आउनु चाहनुहुन्न। अनि अब हजुरहरूलाई चाहिँ हामी एकछिनमा भेट्नेछौँ है त।
साथीहरू हामी चाहिँ अब खिर खान थाल्यौँ, किनकि अब खिर खान बाँकी थियो। यो चाहिँ मम्मी बुवाको भाग।
आज चाहिँ खिर खाने दिन हाम्रो चाहिँ सबैजना परिवार
आज साउनको 15 घिउ खिर पकाएको।
साउन 15 खिर हाम्रो चाहिँ सबैजना बसेर खिर खान पाएनौँ, कोही कता कोही कता, तर पनि बेला भएको बेलामा चाहिँ खाइसौँ भनेर।
ए छँदैछ नि, आमाले सजिलो गरेर बस्नु नि त, खिर खान पनि सबैले गरे।
तिमीहरूले खायो? लिएर आऊ तिमीहरू नि खाऊ।
छैन।
कसले बनाएको अरे? सोनियाले बनाएको अरे? त्यस्तो खबर सुनिरहेको थिएँ त मैले त।
हो त केटी भेनाजु।
हाम्रो चाहिँ खिर खाने दिन छरपष्ट भइयो, कोही कता कोही कता, तर पनि
भाइहरू चाहिँ खाएर सोनियालाई ढिलो, भाइ चाहिँ सोनियालाई खुवाउनु गयो। अनि अब उहाँहरूको रियाक्सन त खासै देखाउनु पाएन, हतार हतार भएर। हामी चाहिँ अब आनन्दले बसेर हामी चाहिँ दिउँसो के के खाएको भएर चाहिँ अनि अहिले आनन्दले बसेर सबैजना खिर खाँदैछौँ। एकदम आनन्द आइरहेछ, मुखलाई आनन्द आइरहेछ, पेटलाई आनन्द आइरहेछ होइन।
होइन देश मिठो छ त।
साँच्चीकै एकदम मिठो भएको खिर चाहिँ,
यसमा यस्तो भयो, अलिकति गिलो भयो, अलिकति साह्रो भएको अझ मिठो हुन्थ्यो, थाहा छ?
होइन यति ठिक हो नि यो त, साह्रो के मिठो यसो
गिलै मिठो
धेरै साह्रो
गिलै खाने हो नि
मलाई फेरि साह्रो मिठो पर्छ हौ।
तर अलिकति गुलियो चाहिँ कम भयो होला जस्तो छ।
होइन, त्यहाँ त नखानु गुलियो।
यो त, अमन हुन्छ नि यो त।
धेरै गुलियो नि अमिलो हुन्छ, ठिकै छ,
यो खिरको हुन्छ नि, पाकिसकेपछि लास्टमा कुराउनी भन्ने हुन्छ नि, त्यो कस्तो मिठो लाग्छ मलाई त।
खानु नि त भाँडामा
बुवालाई मनपर्छ है
त्यस्तो धेरै पुऱ्याउनु त छैन,
खानु होइन, दुईजना छुट्याइदिए विकल्प र भाइलाई
भाइलाई राखिदिएको कि खाइयो नि भाँडा।
कुराउनी खानु, बुवाले जानु खोर्केर,
जानु देख्छ।
तपाईँ नि खोर्सेर खानु,
त्यस्तो बाक्लो पुऱ्याउनु त छैन।
भाँडामा छ आफै खोज्छ।
आफै खोर्सेर खानु। अब
भाँडा केही छ होला अनि।
चाहिँ हाम्रो के भन्छ तिजको के अरे साउन 15को कार्यक्रम हो त, खिर खाएको भएर चाहिँ साउन 15को कार्यक्रम के भन्छ त्यस्तै उस्तै भयो।
तिज पनि आयो।
किनभने अब पहिलेको वर्षहरू जस्तै अब सधैँभरि चाहिँ चाडहरू हुँदैन, किनभने परिवारहरू टाढा छौँ, समय परिस्थितिले सबैले गर्दाखेरि चाहिँ हामी अब कोही कहाँ कोही कहाँ कोही अफिसको बाहिर हुन्छौँ नि त होइन, त्यो भएर चाहिँ तर त्यो चिजहरूलाई गुनासो दिनु भएन। जे भए पनि परिवार साथमा छौँ। तपाईँहरू कतिपय टाढाहरू देश विदेशमा हुनुहुन्छ, कतिपयहरू आप्रवासी हुनुहुन्छ, कतिपय टाढा टाढा हुनुहुन्छ, कतिपय फ्यामिलीहरूसँग नजिक हुनुहुन्न। तपाईँहरूले त अब तपाईँहरूलाई कस्तो लाग्दो, हामी फ्यामिलीसँगै हुने मान्छेलाई त यस्तो लाग्छ भने होइन काव्य, तिमीलाई चाहिँ कस्तो लाग्छ आजभोलि चाडबाड चाहिँ? मैले चाहिँ के भन्नु खोजेको नि,
ए हामी चाहिँ अहिले यो मदरहुडमा एकदम बिजी भएर होला चाडबाडको खासै वास्ता लाग्दैन होइन। अब हुन त यो चाडबाड भनेपछि चाहिँ अलिकति आफू सानो हुँदा नै रमाइलो लाग्ने रहेछ क्या। अनि अब जब आफू जिम्मेवारीमा परिन्छ होइन, पढ्दै गएपछि चाहिँ अलिकति यो चाडबाड पनि खासै वास्ता नलाग्दो रहेछ कि, व्यवहारिक भएर हो कि होइन, उमेर ढल्केर हो कि है, त्यति धेरै ढल्किया पनि छैन होइन छन त, तर अब वास्ता लाग्दैन भनौँ न। म त अब सानैदेखि त्यति धेरै चाडबाडमा त्यति फेस्टिभल त्यति धेरै नमनाएर पनि होला होइन, मलाई चाहिँ त्यति धेरै वास्तै लाग्दैन साँच्ची भन्नुपर्दा है। त्यही हो गाइज।
जे होस् अब जे भए पनि परिवारसँग सानो ठुलो जस्तोसुकै चाड भए पनि परिवारसँग बसेर दुई चार शब्द बोलेर दुई चार शब्द मिठो वचन खाएर ल है चाडबाड यो चाडहरू हो भनौँ ल। ठुलो चाड त हाम्रो राष्ट्रिय चाड, ठुलो चाड त दसैँ तिहार हो। त्यो बेलामा चाहिँ भव्यताका साथ कामहरूलाई सबैलाई माया मारेर हामीले मनाइहाल्छौँ होइन, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। अब यहाँ चाहिँ के छ भने अब आज हाम्रो घरमा अस्ति तिमीहरूले रिभिल पनि गरेको थियौ, हाम्रो दिदी लन्डनबाट आउनुभएको थियो। उहाँले चाहिँ के भन्छ कति धेरै काव्यले यस्तो, काव्य दिदीले यस्तो कुरा गर्छ, हामीलाई चाहिँ एकदम आत्मीय मनैबाट माया गर्नुहुन्छ, मनैबाट गर्नुहुन्छ होइन। यस्तो हो कि उहाँले हामीलाई आफ्नो सम्झिनुहुन्छ भनेर होइन, मनैबाट जसले हामीलाई आफ्नो सम्झिनुहुन्छ उहाँहरूले त हामीलाई उहाँको हामीले वर्णन गर्नु त पर्दैन, तर हामीलाई त लाग्छ नि त होइन।
त्यो भएर चाहिँ हामीले जोडेको सम्बन्धहरू नि यति राम्रो हुन्छ, उहाँहरूले नि यति हामीलाई माया गर्नुहुन्छ, हामीलाई नि माया ममता स्नेह दिनुहुन्छ भन्ने हामीलाई त लाग्थेन नि त। त्यो भएर आज दिदी आउनुभएको थियो, त्यो भएर चाहिँ हामीले सबैजना सँगै नभए तापनि दिदी आउनुभएको भएर चाहिँ हामी हतार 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 दिदीलाई भेट्न आयौँ। अब सुरुमा अस्ति उनीहरूले नि भनेको थियो, उहाँ दिदी चाहिँ अब खासै मिडियामा आउन चाहनुहुन्न, उहाँ अब सबैको आफ्नो नेचर हुन्छ होइन। हामी चाहिँ आज उहाँलाई भेट्यौँ अनि उहाँ दिदीलाई पनि खिर खुवाउनु भयो अरे बनाएर खानुभयो, म नि आइपुगेको थिएँ। सो ठिक छ, अब तिमी चाहिँ बाबुलाई खानु दुध खुवाऊ। बाजा बजाइरहेको छोरोले, ए छोरो काइ हो, बाजा बजाइरहेको छ छोरोले, देख्न सक्नुहुन्छ आमा बुवा आज कोटीमा जानु भएन बुवा आमा? ए फोनमा मस्त बिजी हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो घरमा सोनिया पनि आउनु भएको छ, भाइ देख्न सक्नुहुन्छ। के खानुलाई? खानुभयो त खिर? तपाईँलाई त के दिनु, दाँतै छैन खिर खानु? हजुर, ए दाँतले खानु पर्दैन है साँच्ची त, सुलुक्क निल्ने होइन आमा? ल छोरो, छोरो उसलाई नदेखाउँ उतातिर। आज यता खिर पाकेको छ कि छैन? के छ, खिर पाकेको छ?
पाकिसक्यो, पाकेन।
ए गोरुलाई कसरी बोकेको ल हेर छोरो, ल झुन्डिने भइसक्यो छोरो, हेर्दा हेर्दै झुन्डिने भइसक्यो छोरो, देख्न सक्नुहुन्छ। ल हाम्रो घरमा चाहिँ यहाँ आमा छोरा सेम सेम बनेर काव्यको चाहिँ के हो यो? What is this? Delicious momo, delicious ठुल्ठुलो बिग मोमो। सोनियाले आज खिर बनाएको अरे भन्ने हल्ला सुनिन्छ त बाहिर त, के हो? हो खै कस्तो छ, ओपनिङ गरौँ। ढ्यान टण्याङ ढ्यान टण्याङ ढ्यान टण्याङ। ल वाउ, हाम्रो चाहिँ खिर साउन महिनाको खिर। अब हामीले बिहान खान पाइएको छैन, अब बल्ल खान्छु। What is this? तारेको
This is तारो बाँकी।
तार नि त, ल यो तारौँ त। साउन 15 मनाऊँ छोरो, होइन त? तिमीलाई गोलो नभन्नु भन्नु छ सबैले, किन?
त्यो मोमो एक दुई पिस सबैजना।
ल आमा पनि आउनुहोस्, आमा पनि छुट्नु होला, ल यहाँ छुट्नु होला मोमो खान। सोनिया त स्पेसल मोमो मेकरै हो क्या रे, मोमो बनाउने सोनियाले बनाएको मोमो त होइन नि, खिर बनाएको छ अरे भन्ने हल्ला सुनिन्छ यहाँनिर, चाख्न बाँकी छ।
तिमीले लाग्छ।
जे होस् आमा छोरा के हो सेम सेम बनेर बसेको छोरो,
एक पिस खानु।
खाइदिनुहोस् खाइदिनुहोस् एक पिस।
खाइदेऊ खाइदेऊ, पाप लाग्यो नि लागोस्, खाइदेऊ।
ल
मोटाइ मोटाउँछ खाऊ।
मोटाएर होइन कि त होला त।
1 केजी मोटायो नि मोटाउँछ एउटा मोमोले।
ल खाऊ, एक एकवटा मोमो एक पिसभन्दा खान नपाई।
त्यहाँभन्दा धेरै खान नपाइ।
अर्को खायो भने एक प्लेटको पैसा दिनु।
ल उहाँले खानुभयो एक पिस, रियाक्सन कस्तो?
तिमीलाई म पुऱ्याइदिन्छु।
मिठो?
बहिनी बनाएको भन्दा त कमै छ क्या।
भाइको चाहिँ के
कायुको चाहिँ खानु बेलामा उहाँलाई वस्त्र उतार्नुपर्छ, पण्डित बाजे उहाँ।
बढी निकालेर सानो ल
हामी चाख्यौँ ल एउटा मोमो ट्राई हुन लागेछ यहाँनिर चाहिँ।
ल मोमो ट्राई गरिदिउँ।
ए समातेर आउने।
साउन 15मा खिर चाख्नु पर्ने त मोमो चाखेको छ त। आमा तपाईँ छुट्नु होला,
आमा पनि चाख्नु।
आउनु मोमो चाख्नु आउनु।
तिमी चाख्छौ?
आमा अदुवाको डल्लै भयो भन्नु त।
मासु जति यहीँ झऱ्यो कि के चाख्नु म चाहिँ?
खानु अब पिरो हुन्छ कि खानु।
एउटा डल्लो खाइदिउँ हामी, एउटा चाख्नु होला हौ मिठो छ।
ल खाऊ खाऊ ल खाऊ, छोरोलाई पर्ला है।
यता ल्याउनु चाख्ने चक्करमा फेरि छोरालाई चाखाउनु।
खोल मात्रै होला।
ए हाम्रो आमा चाहिँ हातले ट्याप्पै टिपेर खाइदिनु आमा।
यो लानु न यो।
ल हेर्नु
टिप्न लागेको सबै खोल मात्रै रहेछ।
मोमो घरमा भएको दिन चाहिँ सबैको होडबाजी। ए आमा कस्तो छ?
हामी चाहिँ सब मोमो लभर्स छौँ घरमा चाहिँ।
मिठो छ। ल छोरो काहीलाई त मन पर्दैन होला, पिरो पनि खाएको छ त।
काहीलाई त गन्धै मन पर्दैन होइन?
छोरो के खान्छौ तिमी चाहिँ? मेरो टर्न आएछ फाइनली। ए छोरो एक पिस खाइहालौँ, पर्दैन होला नि छोरो, बाँडा खानु,
काहीँ पिरो हुन्छ है, तिमी नखाऊ। एक पिस मोमो।
एक खानु, आमाले खानु खानु खानु, तपाईँ पिठो मात्रै खानु।
पिठो मात्रै भेट्नुहुन्छ त के?
मासु लगाएर चुयो चुन्छ चुन्छ।
खाइ आमा खाइहाल्नु, तपाईँ सक्नु त्यसले गर्छ।
ए सानो।